झाडो पोछा लगाएर 28 वर्षसम्मको कमाइ आज छैन। उहाँको दाँत हाल्न सक्ने अवस्था छैन। उहाँ 90 वर्षको बुवा हुनुहुन्छ।
जो मानिसहरूले चाहिँ आत्महत्या गर्नुपर्ने अवस्था छ, घरबारविहीन हुने अवस्था छ, सहकारी पीडितहरूलाई मौका पर्दाखेरि निर्मम दमन समेत गरेको छ। अहिले सरकारको कमजोरीको कारण, लापरवाहीको कारणलाई सहकारीमा यो प्रकारको विकृति आएको। करिब करिब चाहिँ के देखिन्छ भने त्यो सहकारी ठगीमा धेरै जसो सत्तापक्षीय मानिसहरू भएको र उनीहरूलाई बचाउनको लागि काङ्ग्रेस एमाले जस्तो ठुलो पार्टीहरू मिलेर ठोस रूपमा समाधान गर्ने ढङ्गले कहीँ पनि सम्बोधन गरेको देखिँदैन।
हजुर छन् आदरणीय माननीयज्यूहरू र हाम्रा सम्पूर्ण सल्लाहकारज्यूहरू र सहकारी पीडित बचतकर्ता महासङ्घमा आबद्ध सम्पूर्ण केन्द्रीय टिम र संयोजकज्यू, अन्य सदस्य साथीहरू, हामी चाहिँ विशेष यो आजको कार्यक्रमको उद्देश्य भनेको अध्यक्षज्यूलाई के जानकारी गराउन चाहन्छौँ भने अहिले आएको अध्यादेशमा बचतकर्ता पीडितको तत्काल समस्या समाधान हुनुपर्ने कुराहरू नआएका कारण पीडितहरूसँग भएको सम्झौता अन्तर्गत जुन अध्यादेशमा एक दुई बुँदा आए तापनि समस्या समाधानका मुख्य सुझावहरू नआएका कारणले गर्दा हामीले सुझाव सहितको ध्यान आकर्षण पत्र बुझाउनका लागि हामी आएका छौँ। र अब संसदमा यी विषयहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट माननीयज्यूहरूले यो विषयलाई उठाएर मर्दै गरेका पीडित बचाउनका लागि भूमिका खेलिदिनु पर्यो भन्ने हाम्रो चाहनाका साथ हामी यो ध्यान आकर्षण पत्र सुझावसहित चाहिँ हामी आएका छौँ। र अध्यक्षज्यूले र राष्ट्रिय प्रजातन्त्र पार्टीले पीडितहरूको पक्षमा हाम्रा आवाजहरू अहिलेको सरकार समक्ष उठाएर न्याय गरिदियोस् भन्ने पनि चाहना भएको यहाँलाई जानकारी गराउँदै यो ध्यान आकर्षण पत्र हामी बुझाउँछौँ। पीडित धेरै आशामा छन् र यहाँबाट पनि तत्काल अब तुरुन्तै विषयहरूमा उठान हुन्छ कि हुँदैन, पीडितले न्याय पाउने विषयमा यति ठुलो तीन खम्बे अर्थनीतिको एउटा खम्बा माथि नै सरकारले व्यवस्था गरे जस्तो महसुस हामीले गरेका छौँ र यसको समाधानको बाटोमा अध्यक्षज्यूको भनाइ प्रष्ट सबैले बुझ्ने गरी केही कुराहरू आएको खण्डमा हामी आभारी हुने थियौँ।
धन्यवाद छ। उपस्थित खास गरी सहकारी पीडित महासङ्घका पदाधिकारी सदस्यहरू अनि दिदीबहिनी तथा दाजुभाइहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले अघिल्लो सरकारलाई नै 40 बुँदे मागपत्र पेश गरेर आन्दोलनमा जानुभन्दा अगाडि जो हाम्रो मागहरू राखेको थियो त्यसमा पनि सहकारी पीडितहरूको समस्या अविलम्ब चाहिँ समाधान हुनुपर्छ, सरकारले सम्बोधन गर्नुपर्छ भनेर सहकारीको समस्या, ब्याङ्क वित्तीय समस्याहरूमा आफ्नो स्पष्ट धारणा राखेको छ। र हामीले विभिन्न समयमा संसदमा र सडकमा समेत आफ्ना कुराहरू स्पष्ट रूपमा राख्दै आएका छौँ। तर तपाईँहरू सबैलाई थाहा छ कि सरकारले यो समस्यालाई सम्बोधन गर्नुको बदला सहकारी पीडितहरूलाई कुन प्रकारको मौका पर्दाखेरि निर्मम दमन समेत गरेको छ, हैन? त्यो तपाईँहरू आफै भुक्तभोगी हुनुहुन्छ। हामीले त्यसको बारेमा खबरदारी पनि गरेका छौँ, समयमा आपत्ति पनि व्यक्त गरेका छौँ। हाम्रो पार्टी केन्द्रीय समितिको कार्य सम्पादन समितिको बैठकहरूबाट समेत हामीले त्यसको विरोध र आलोचना गरेका छौँ। र अहिले पछिल्लो दिनमा आएर पनि काङ्ग्रेस एमाले जस्तो ठुलो पार्टीहरू मिलेर बनेको सरकारले पनि यो समस्यालाई ठोस रूपमा समाधान गर्ने ढङ्गले कहीँ पनि सम्बोधन गरेको देखिँदैन। यो मैले कुनै राजनीतिक हिसाबले भन्ने भन्दा पनि तपाईँहरू आफैले पनि अहिले भनिराख्नु भएको छ कि यो त समस्या नै होइन, यो समस्याहरू मध्येको एउटा समस्या हो, यो धेरै समस्या मध्येको एउटा समस्या हो।
भनेर जुन तपसिलमा राखेर यसलाई चाहिँ हेरिराखेको छ, यसप्रति हाम्रो पार्टी अहिले पनि चाहिँ दुःख व्यक्त गर्दछ र सरकारको ध्यान आकर्षण गराउन चाहन्छ। यो धेरै समस्या मध्येको एउटा समस्या मात्रै होइन, यो प्रमुख समस्या हो। यो अहिले जुन सहकारीको समस्या होस् अथवा ब्याङ्क वित्तीय समस्या होस्, जो मानिसहरूले चाहिँ आत्महत्या गर्नुपर्ने अवस्था छ, घरबार विहीन हुने अवस्था छ, परिवार नै विखण्डित हुने जुन अवस्था चाहिँ आएको छ, यसलाई हामीले राम्रोसँग हेरेका छौँ र सरकारले यसलाई राम्रोसँग सम्बोधन गर्नुपर्छ भनेर म अहिले पनि भन्न चाहन्छु। र अब सायद ढिलो चाँडो सरकार संसदबाट भाग्न सक्दैन, संसदको बैठक बोलाउनै पर्छ। संसदमा पनि हामीले प्रखर रूपमा उठाउँछौँ। सडकमा गएर समेत हामीले सरकारलाई यो समस्या सम्बोधन गर्न बाध्य बनाउँछौँ। यो कुरा सरकारले भन्ने होइन, सहकारी पीडितहरूको रकम फिर्ताको अथवा चाहिँ यो समस्या समाधानको सुनिश्चितता गर्नु पर्यो र यसैको विषयमा ठोस कार्ययोजना ल्याउनु पर्यो र यसमा पीडितहरू समेत संलग्न कमिसन बनाउनु पर्यो र तत्काल यसको चाहिँ समाधान गर्नु पर्यो। र सम्बोधन गर्न नसकिने होइन। तपाईँहरूले देख्नु भएको छ कतिपय ठाउँमा व्यक्तिले समाधान गरिरहेको छ, संस्थाहरू अहिले चाहिँ समाधान गर्ने रूपमा चाहिँ सहकारीहरू लिएर सम्बोधन गरेर अगाडि आइरहेको छ। सरकारले किन सक्दैन? किनभने अहिले सरकारको कमजोरीको कारण, लापरवाहीको कारणलाई सहकारीमा यो प्रकारको विकृति आएको। समयमै नियमन ठिक ढङ्गले भएको भए यो स्थिति नै आउने थिएन। त्यसकारण अहिले पनि म चाहिँ सरकारलाई भन्छु, धेरै ढिलो गर्नुहुन्न र सरकारले तत्काल यो विषयलाई सम्बोधन गरेर जाओस् भन्ने आग्रह गर्दै गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको साथमा छ र यो समस्यालाई नजिकबाट बुझेको छ भन्ने कुरा फेरि पनि तपाईँहरूको अगाडि प्रतिबद्ध।
उहाँ 90 वर्षको बुवा हुनुहुन्छ। उहाँ बिचरा महिला 28 वर्ष चाहिँ जीवनभरि काम गरेको एउटा चाहिँ होटेलमा, यो कुन सोल्टी होटेलमा त्यहाँ चाहिँ झाडो पोछा लगाएर 28 वर्षसम्मको कमाइ आज छैन, उहाँको दाँत हाल्न सक्ने अवस्था छैन भने यस्तो अवस्था यहाँ गम्भीर छ। उहाँहरू यस्तो वृद्ध बुवाहरू हुनुहुन्छ, सबै गम्भीर छ अवस्था यहाँ। सबैको एउटा एउटा कुरा सुन्यो भने वास्तविकता के हो, पीडा के हो। तर यो कतिपय नेताजीहरू मन्त्री भइसकेपछि बोल्ने भाषा एबिसिडीको कुनै चाहिँ रियल इस्टेटको बिजनेस गर्ने व्यक्तिको हो। अहिले जग्गाहरू नबिकेर थन्किएको अवस्थामा सहकारी सञ्चालकले मेरो जग्गा हो भनेर एउटा बिचौलिया ब्रोकर खडा गरेर कमिसन आउने नाममा उसको स्वार्थ बनेको, आफ्नो जति पैसा दिनुपर्ने त्यो फ्रीमा मिना गर्ने स्वार्थ सहकारी सञ्चालकको हुन्छ र ब्रोकरले आफूले पैसा कमाउने नियत हुन्छ भने जग्गा धनीले चाहिँ बेच्नेसँगको सरोकार हुन्छ। यी तीनवटाको बीचमा चाहिँ पीडित नै मारमा फेरि परेको अवस्था छ। बचत फिर्ता
करिब करिब चाहिँ के देखिन्छ भने त्यो सहकारी ठगीमा धेरै जसो सत्तापक्षीय मानिसहरू भएको र उनीहरूलाई बचाउनको लागि अहिले सबै राजनीतिक दलहरूलाई समेत छलेर, सरकारवालालाई समेत छलेर जुन अध्यादेश ल्याउने अरू कार्यविधिहरू बनाउने काम गरिराखेको छ, त्यसलाई हामीले एकदमै नजिकबाट हेरिराखेका छौँ।
हजुर छन्,
नत्र भए त यो समस्या समाधान गर्ने हो भने त सरकारवालालाई बोलाउनु पर्यो, पीडितहरूको प्रतिनिधि राख्नु पर्यो, यत्र राजनैतिक दलहरू छन् जनताका प्रतिनिधिहरू, तिनका प्रतिनिधिहरू राख्नु पर्यो र यो समस्याको समाधान कसरी गर्न सकिन्छ भनेर प्याकेजमा कार्यक्रम बनाउनु पर्यो नि। उनीहरूले लुकेर बनाउनु पर्ने, संसदलाई छलेर बनाउनु पर्ने, पीडितलाई चाहिँ नि विज्ञहरूलाई पर राखेर बनाउनु पर्ने के कुरा छ त?
10को मूल्याङ्कनको जग्गा छ भने त्यसको मूल्याङ्कन कम्तीमा पनि 30-40 राख्ने, 50% थपाउन लाउने, 40 भएपछि 20 लाख रुपियाँ चाहिँ उसले क्यास निकाल्नु पर्यो। 10को जग्गाले उसले 20 लाखमा किन्यो, उता 40 लाख बराबर गर्यो, उसले त्यहाँबाट पनि नाफा खायो।
त्यहाँ पनि नाफामै, त्यहाँ पनि नाफामा।
झन् पीडित पीडामा।
त्यो पीडितलाई त अर्को पीडा सिर्जना यस्तो अवस्था छ।
पीडितमाथि
र अर्को हजुरको जस्तो अघि हजुरले भने जस्तो हामीसँग सम्झौता भयो, त्यस अन्तर्गत 5 सदस्य समिति बन्यो।
त्यस्तो सरकार।
त्यसमा हामीले उहाँ पल सिंह भयो, पूर्व चाहिँ हजुरको उपसचिवबाट रिटायर हुनुहुन्छ, विज्ञ पनि हामीले पठायौँ।
अघि हजुरले भने जस्तो उहाँलाई समेत छलेर त्यहाँ कुनै पनि कुरा हामीहरूको कुरा नराखेर यो अध्यादेश आएको छ।
एकै दिन अदालतमा हाजिर हुने, एकै दिनमा चाहिँ पेशी हुने, एकै दिनमा चाहिँ धरौटी गरेर यस्तो किसिमको नाङ्गो नाच भइरहेछ। यसको पनि चाहिँ सबै विरोध हुनु पर्यो।
98526।